जय गोर्खा यहाँ सबैजनालाई। र विशेष गरी सोसियल साइट्सहरूमा, मेरो पर्सनल फेसबुक मेसेजेसहरूमा जुन प्रकारको प्रश्नहरू आइराखेको छ, यो दार्जिलिङ संसदीय क्षेत्रबाट लोकसभा चुनाव साथै दार्जिलिङ उपचुनावको जुन विधानसभाको सत्र थियो त्यसमा हार विषय लिएर जुन प्रकारको प्रश्नहरू आइराखेको छ, जुन प्रकारको कुराहरू आइराखेको छ, यसमा मेरो तर्फबाट मेरो पर्सनल भ्यू यहाँहरू समक्ष राख्न गइराखेका छु। यो कुनै पोलिटिकल भ्यू होइन, यो कुनै गोर्खा जनमुक्ति मोर्चाको क्याडर भएको भ्यू होइन, तर यो मेरो व्यक्तिगत, मेरो पर्सनल ओपिनियन हो, पर्सनल भ्यू हो। र त्यो के हो भन्दाखेरि हाम्रो मान्छेले, हाम्रो जुन गोर्खा समाज छ, हाम्रो समाजले 80को दशकदेखि तपाईँले हाम्रो इतिहासलाई हेर्नुहुन्छ भने 80को दशकदेखि नै हामीले हाम्रो एसपिरेसनलाई हेरेर, हाम्रो मुद्दालाई हेरेर, हाम्रो लिडरले जुन प्रकारले हामीलाई 80को दशकदेखि हाम्रो जुन मूल माग थियो गोर्खाल्यान्ड, त्यसलाई लिएर भोट माग्यो र त्यो कुरा यथावत यथावत त्यही कुरा बढ्दै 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 आएको हो। 80को दशकमा पनि गोर्खाल्यान्डलाई लिएर नै भोट मागेको हो र इमोसनल वेब त्यो समय पनि बनियो। र त्यस पश्चात तपाईँले सुभाष घिसिङको पिरियड पश्चात विमल गुरुङको पिरियडमा पनि मानिसले आफ्नो जातीय मुद्दा गोर्खाल्यान्ड भनेर इमोसनल वेबमा गएर नै भोट दिएको हो। र यसपालि पनि मानिसलाई त्यही बानी लाग्यो, मानिस त्यही आदतमा ढलिपठाए जुन 80को दशकदेखि नै चलिआएको प्रथा थियो, यसलाई मानिसले प्रथा बनायो। यसपालिको चुनावमा हेर्नुहुन्छ भने इमोसनल वेबमा यानि कि भावनात्मक जुन शैली थियो गोर्खा जातिको निमित्त, गोर्खा संसदीय क्षेत्रको जुन भावनात्मक शैलीमा 1980देखि बगिआएको जुन यात्रा थियो, धेरैजनाले जतिजनाले तृणमूल कङ्ग्रेस प्रार्थी अमरसिंह राईलाई साथै विधानसभा उपचुनाव प्रार्थी विनय तामाङज्यूलाई भोट गरे, उनीहरूले चाहिँ वास्तविकता र हकिकतलाई लिएर भोट गरे। तर जति अन्यले भोट गरेको छ बीजेपीलाई, उनीहरूले चाहिँ त्यो जुन 80को दशकदेखि चलिआएको शैली थियो, जुन एउटा वेब थियो, इमोसनल वेब, त्यसमा नै गएर उनीहरूले भोट गरे। हेर्नुहोस्, यसमा म के भन्न चाहन्छु भन्दाखेरि यसपालिको इलेक्सनमा दुईवटा वेब भयो, एउटा इमोसनल वेब, एउटा चाहिँ वास्तविकता र हकिकतलाई लिएर गरिएको वेब। र जतिजनाले पनि अमरसिंह राईलाई अनि विनय तामाङज्यूलाई भोट गरे, उनीहरूले चाहिँ वास्तविकता र हकिकतलाई लिएर बगेको वेबमाथि विश्वास गरेर भोट गरेको हो। तर अन्य जतिजनाले भोट गरे उनीहरूले चाहिँ न त निरज जिम्बालाई भोट गरेको हो, न त राजु विष्टलाई भोट गरेको हो, न त गोरामुमोलाई भोट गरेको हो, न त सुमेटो मोर्चालाई भोट गरेको हो, न त गोजामुमो विनय विमल पन्थीलाई भोट गरेको हो, न भारतीय जनता पार्टीलाई नै भोट गरेको हो। उनीहरूको भोटको एउटै लक्ष्य हो, एउटै कुरा हो, त्यो गोर्खाल्यान्ड। उनीहरूले भोट गोर्खाल्यान्डको नाममा गरेको, उनीहरूले भोट एसपिरेसन छ, ठुलो एसपिरेसन छ यो भोट गर्नुको पछाडि। तर याद गर्नुहोस्, भारतीय जनता पार्टीले दुई दशक हाम्रो एमपी चुनाव जिते पश्चात गोर्खा जातिको निम्ति केही गरेन भने यसपालि पनि हाम्रो जातिले हेर्नुहोस् ठुलो धोका गरेको छ, ठुलो धोका खाएको छ। यसपालि पनि भारतीय जनता पार्टीलाई भोट दिएर आफ्नो जातीय एसपिरेसन, आफ्नो जातीय कुराहरू उठाउँछ भन्ने मानिसको ठुलो एउटा धारणा छ। तर यो धारणा गलत हो, यो धारणा मानिसको निम्ति सही होइन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन वेब अहिले चलिराखेको छ, यो वेब धेरै दिनसम्म चल्दैन। किन भन्दाखेरि भारतीय जनता पार्टीले हाम्रो निम्ति, भारतीय जनता पार्टीले गोर्खा समाजको निम्ति, गोर्खा जातिको निम्ति केही गर्नेवाला छैन, केही गर्दैन पनि। र त्यति बेला चाहिँ जतिजनाले पनि अहिले भोट हालेको छ यसपालि एमपी साथै एमएलए चुनावमा, त्यति बेला उहाँहरूले देख्नेछ, यो धेरै समय लाग्ने छैन। र त्यस पश्चात उहाँहरूले वास्तविकता र हकिकत के हो भन्ने कुरालाई स्पष्ट निष्पक्ष रूपमा जान्नुहुनेछ। र विनय तामाङज्यू अनि अनित थापाज्यूले पहाडको निम्ति के गर्नुभएको हो त्यति बेला चाहिँ उहाँहरू त्यो उहाँहरूको कुरालाई बुझेर फर्किआउनुहुनेछ। र हामी निराश हताश केही छैनौँ, किन भन्दाखेरि मैले अघि नै भने यो जुन एसपिरेसन छ भारतीय जनता पार्टीमा माथि, यो एसपिरेसन फुलफिल हुँदैन र यो एसपिरेसन फुलफिल नहुनुको कारणले गर्दाखेरि चाहिँ इन फ्युचर उनीहरूलाई नै रियलाइज हुन्छ, यस विनय तामांगज्यू अनि अनित थापाज्यूले गरेको काम नै सही रहेछ भन्ने। अहिले त हेर्नुहोस्, अहिले त यसपालिको चुनावलाई हामीलाई एउटा एन्टी वेबमा लगेर उहाँहरूले हाम्रो चुनाव प्रचारलाई बनायो, उनीहरू एन्टी हो भन्ने बनायो। त एन्टी वेबमा पनि हामीले धेरै भोट पाएका छौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँहरूले इमोसनल वेबमा भोट पाए, हामीले एन्टी वेबमा भोट पायौँ र आगामी दिनहरूमा उहाँहरूको त्यो इमोसनल वेब जुन छ त्यो छताछुल्ल भएर जानेछ। त्यस पश्चात चाहिँ हाम्रो मान्छेहरूले बुझ्नेछ र त्यति बेला हाम्रो मान्छेहरू फर्केर निश्चय नै विनय तामांगज्यू अनि अनित थापाज्यूकोमा आउनेछ। धन्यवाद।